अब भागबन्डा भन्दा पनि त्यो मूल कामहरू शीर्षक हुन्छ, यति करोडको के गर्ने, भवनलाई के, भवनलाई के गर्ने, यो पुललाई ठुल्ठुलै बजेटको कुरा हुन्छ नि त।
हो,
भागबन्डा भन्ने त्यो छुट्याएर मात्रै पो भागबन्डा आउँछ त। त्यो छुटाउनेमै चाहिँ कुरो मिल्दैन।
कुरो मिल्दैन
किन मिल्दैन त? कसैले चाहिँ यो चाहिँ पुल बनाउनु पर्छ है, कसैले चाहिँ होइन यो तल थप्ने।
भन्छन्।
ठुल्ठुलो बजेट त हामीले मोडबाट त्यो भागबन्डा गर्ने होइन नि, मोडबाट नै गरेको हुन्छ नि विकास निर्माण।
हजुर,
त्यस कारणले गर्दा भागबन्डा भन्दा पनि मैले चाहिँ त्यसरी चाहिँ हाम्रो दुईजना चारजनाको परिवार त मिल्दैन, एउटाले यो चाहिँ गरौँ भन्यो, अर्कोले यो त 60 जना जनप्रतिनिधि हो नि त।
एउटा नगरपालिका सिङ्गो घर हो भने हैन, त्यो घरको बाआमाको मेलमिलाप राम्रो छैन भन्छ नि त।
हजुर,
मेयर उपमेयरको भन्न खोजे।
मेल त्यस्तो राम्रो छैन भनेर झगडै त गरेको छैन हामी, झगडा त भएको छैन।
हजुर,
अब एउटै घरमा भएपछि कोही कोही बेला त्यस्तो हुन जान्छ। त्यस्तोलाई चाहिँ नमिलेको चाहिँ भन्नु मिल्दैन।
सामान्य केही केही कुरामा असहमति विमति होला,
सामान्य त्यो असहमति विमति भन्नु पनि त्यस्तो ठुलो घटनाहरू घटेको छैन, तर नघटोस् पनि
घट्न सक्ने सम्भावना चाहिँ थियो,
होइन, नघटोस् पनि।
नघटोस् पनि, त्यही भन्नुहुन्छ। तपाईँ उपमेयर भएर जित्नु भएको छ होइन, आउनु भएको छ, काम गर्दै हुनुहुन्छ। तपाईँ कहिलेदेखि राजनीतिमा हुनुहुन्छ र? तपाईँ एकैचोटि अहिले चाहिँ के छ भने हाम्रो राजनीतिमा मान्छे नपाइसके पछाडि एउटा मान्छे ल्याएर टक्क राखिदिने, एउटा सदस्य बनाइदिने होइन, आफ्नो पार्टीको भएपछि सामान्य नागरिकलाई फुत्त उठाएर माथि ल्याइदिने जस्तो हो कि तपाईँ पहिलेदेखि राजनीतिमा सक्रिय व्यक्तित्व हो,
मलाई चाहिँ राजनीति भनेर चिनिँदैन जनताले।
समाजसेवी भनेर
हजुर, समाजसेवी आफैले आफूलाई भन्नु पनि मिल्दैन, जनताले चाहिँ त्यसो भन्दा रहेछ मलाई।
जनताले चिन्दा तपाईँलाई
अनि गर्दै जाँदाखेरि पहिला अब सामान्य सामान्य वडा सदस्य जितेँ। वडा सदस्यबाट मलाई पार्टीले न्याय समिति सदस्य बनायो। अनि अहिले उपमेयरको टिकटको त्यस्तो मैले चाहिँ होइन, किन त भन्दाखेरि भूगोलको हिसाबले, समुदायको हिसाबले सबै गर्दा र त्यति मात्रै नभइकन कामको हिसाबले, जनमतको हिसाबले चाहिँ मलाई चाहिँ छनौटमा गर्नुभएको रहेछ।
अपेक्षा गरे होइन।
पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अबको यसपछि उपमेयर यो कार्यकाल सकिएपछि के हुन्छ अगाडि? तपाईँ त वडा सदस्यबाट आउनुभएको, नगर उपप्रमुख हुनुभयो, अब प्रदेश सांसद, प्रतिनिधि सभा सांसद हुँदै मन्त्री, त्यतातिरको आगामी योजना हो कि के हो?
होइन, हजुरले सोध्नुभयो धेरै राम्रो, तर म पहिले सदस्य हुँदा पनि म उपमेयर हुन्छु भनेर लागेको थिएन,
राजनीति गर्छु भनेर लागे होइन
लागेको थिएन। मेरो जिम्मा के थियो, जिम्मेवारी पाउनुभन्दा पनि मैले बट्टा गर्नु सकेँ, बस मलाई जिम्मेवारी चाहिँ पुरो भयो है भन्ने चाहिँ मलाई लागिरहेको थियो त्यतिखेर पनि। र कहिले पनि मैले उपमेयरको दावेदार गर्छु भनिनँ। र अहिले पनि हजुरले सोध्नुभयो, तपाईँले सोध्नुभयो, म चाहिँ चन्द्रमा छुने लक्ष्य बोक्नुपर्छ अरे मान्छेले भन्छ नि, भन्नलाई चाहिँ, तर भुइँको लडिरहेको मरिरहेको चाहिँ नदेख्ने, चन्द्रमा कि चन्द्रमा यो होइन।
भन्नलाई चाहिँ
म भुइँ मान्छे हो, म भुइँमा लडेको देख्छु, भुइँमा मरेको देख्छु।
भुइँ मान्छे हो।
तपाईँले सोध्नुभयो मलाई के हुने अबको, त्यो त लक्ष्यविहीन त मान्छे हुँदैन, लक्ष्य त हुन्छ मान्छेको, तैपनि त्यतिखेरको चाहिँ समय परिस्थिति कथाले माग्छ।
आहा,
कथाले माग्यो भने हरिमाया फेरि आउनुपर्छ भनेर कथाले माग्यो, म आउँछु पनि, म त्यसमा पछि हट्दिनँ। हरिमाया डिलेट, हरिमाया आउँदैन अब भने पनि हाँसी हाँसी म डिलेट हुन चाहन्छु।
यो कथा टुङ्ग्याउने या कथालाई अगाडि बढाउने भन्ने मुख्य मूल कुरो, मूल चुरो चाहिँ कसको हातमा छ?
यो
तपाईँमा छ कि पार्टीको हातमा छ?
कथालाई बिट मार्ने र कथालाई अगाडि बढाउने, यो चाहिँ पार्टीलाई मात्रै दोष दिन्न म, मलाई मात्रै पनि मेरै कारण मात्रै दोष दिन्न म, पार्टी र मै
50-50 हो कि 40-60 हो कि के छ
यस्तो हो। पहिला त मैले काम गरे गरेन
त्यो हेर्नु पर्यो।
त्यो हेर्नु पर्यो। जनताले चौतर्फी हरिमाया कहिले हुन्छ डिलेट भन्नेमा भयो भने मलाई कसरी पार्टीले भोट दिन्छ, के अरे टिकट दिन्छ। हरिमाया फेरि चाहिन्छ भनेर जनताको माग र पार्टीको आकलन लेखाजोखामा चाहिँ हरिमाया फेरि आउनुपर्छ भनेर भन्ने हो भने अनि टिकट पाइन्छ।
तपाईँ आफूलाई कतिको अहिले नै भन्ने बेला त लेखा जोखा गर्ने बेला त भएको छैन होला, तर पनि कतिको सफल भइरहेको छु जस्तो लाग्छ तपाईँलाई?
छैन,
कतिको काम गर्न सकेको छु जस्तो लाग्छ?
आफैले आफूलाई त सकेकै लाग्छ, आफैले आफैलाई।
तपाईँ सबैको प्रिय पात्र चाहिँ किन? सबैले तपाईँलाई किन मन पराउँछन्?
यो मन पराउने कारण मैले आफैले पनि थाहा पाइएन, किन मन परायो, केमा मन परायो, म आफैले पनि थाहा पाएन।
अहिलेसम्म थाहा पाउनु भएको छैन।
र किन भन्दाखेरि म सोच्छु कि मलाई मन पराउने र मन नपराउने पनि होला,
तर मन नपराउने हामीले थाहा पाएका छैनौँ। तपाईँलाई मन पराउने धेरै हुनुहुन्छ।
त्यो मलाई थाहा भएन।
तपाईँको कार्यशैली, तपाईँको बोल्ने कला, तपाईँ विवादमा आउनुहुन्न, यसको मतलब त्यसैले मन पराउँछन् क्यारे।
यस्तो हो। यसमा चाहिँ म जन्मिँदै म पार्टी भएर जन्मिएन, म जाति भएर जन्मिएन, म त मानव भएर जन्मियो। मलाई एक समय थियो झन्डा बोक्ने, एउटा चिना बोक्ने, बोकियो, चुनाव सक्यो, जित हार भयो र म हारेको भए पनि म सबै जनतालाई बराबर, जुन पार्टी भए पनि, जुन जाति भए पनि, जुन समुदाय भए पनि, अहिले जितेर आउँदा पनि म जन्मिँदै उपमेयर भएको होइन। म पहिला म मानव हो कि होइन म आफै हेर्छु। मानवताको व्यवहार मेरो मसँग छ कि छैन। यदि मानवताको व्यवहारै छैन भने के को पार्टी, के को जाति, के को धर्म, के को उपमेयर म होइन।
के को उपमेयर, के को उपमेयर? यसको अर्थ के हो भने म उपमेयर हो भनेर ममा घमण्ड छैन भन्न खोज्नु भयो।
मलाई छैन। मलाई उपमेयर हो भन्नु मलाई घमण्ड छैन। किन त छैन त? म 54 वर्षको उमेर भयो र यो मैले भर्खर 3 वर्ष बिताउँदैछ उपमेयर। यो 3 वर्ष त मेरो सपना हो, झालाको झुलुक फालाको फिलिक, यो सपनाको जस्तो हो मेरो 54 वर्षको उमेर कालमा। भनेपछि आज छ भोलि छैन। म हिजो कहाँबाट आएको त्यहीँ झर्नुपर्छ, बस्नुपर्छ, यति हो मलाई।
तपाईँलाई परिवारको सहयोग चाहिँ कस्तो छ?
परिवारको सहयोग असाध्यै छ, सुरुदेखि अहिले पनि छ। माइती, मेरो माइती र घर एकै गाउँमा, मलाई छेउमा बिहे गरिदिनु भएको बुवाले, बुवा आमाले।
हामी मधेसमा छौँ होइन?
हजुर हजुर
उपमेयर श्रीमती हो भने उपमेयरको कुर्सीसँगै अर्को कुर्सी हुन्छ, उपमेयरको गाडीमा उनका श्रीमान हुन्छन्, उपमेयरसँगै उनका श्रीमान बसेका हुन्छन्, सबै खटन पटन उनका श्रीमानको चल्छ, उनका छोराको चल्छ, उनका आफन्तको चल्छ।
हजुर
उपमेयर देखाउने मात्रै महिला हुन्छ के धेरै मधेसमा।
हजुर हजुर।
हामी राजमार्ग केन्द्रित नगरपालिका पालिकाहरूमा चाहिँ त्यो खालको देखिँदैन। तपाईँलाई त्यही भएर मैले सोधेको, तपाईँलाई परिवारको सपोर्ट कस्तो छ, उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई, कसरी उत्प्रेरणा दिनुहुन्छ भन्ने सवालमा मेरो प्रश्न।
अब बडा राम्रो कुरा सोध्नुभयो तपाईँले। मेरो श्रीमान अहिले पनि फर्निचरै हो, पहिले पनि फर्निचरको काम गर्नुभएको थियो, अहिले पनि गर्नुहुन्छ। तिम्रो सेवा सुविधा कति हो भनेर कहिले सोध्नु भएको छैन अहिलेसम्म। उहाँलाई आफ्नै पौरखमा रमाउने मान्छे, मलाई सोध्नु भएको छैन। उहाँले भन्नुहुन्छ आफ्नो जिम्मेवारी पुरो गर्नु है, आफूले पाएको जिम्मेवारी पुरो गर्नु भनेर भन्नुहुन्छ। छोरा दुई भाइ नै बाहिर खाडी मुलुकमा छ। छोराले के छ कस्तो छ आफ्नो जिम्मेवारी पुरो गर्नु। हामी यो खाडी मुलुकमा खटिरहेको छु, ड्युटी गरिरहेछौँ।
आफ्नो काम गरिरहेछौँ।
तपाईँ राम्रै गर्नुभएको छ भने हामीलाई ढुक्क छ है भाउजू, सरी मम्मी, जहिले पनि भाउजू अनि मम्मी आमा भनेर भन्छन् छोराहरूले।
मम्मी आमा।
मलाई यो घरको विषयमा, सहयोगको विषयमा असाध्यै सहयोग चाहिँ मलाई घरबाट पाएको छ। घरको मेरो नाता गोता, मेरो छर छिमेक, मेरो माइतीबाट, मेरो देवर देउरानीहरूबाट, सबैबाट मैले चाहिँ नन्दहरूबाट सहयोग पाएको छ। अरूको भन्दा बेग्लै परिवार भनेर चाहिँ गाउँलेले भन्छ।
तपाईँ उपमेयर भइसके पछाडि तपाईँ पावरफुल हुनुभयो, आफ्नो परिवार व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला, राम्रो ठाउँमा जागिर खुवाउन सक्नुहुन्थ्यो होला, आफ्नो पद शक्तिको सदुपयोग भनौँ या दुरुपयोग उहाँहरूलाई अलि राम्रो राम्रो ठाउँमा राम्रो जागिरमा लगाइदिन सक्नुहुन्थ्यो होला। तपाईँले किन गर्नु भएन त्यस्तो? कतिलाई जागिर खुवाउनु भएको छ?